भीतं प्रपन्नं परिपाहि मृत्यो। अहं भीतं प्रपन्नं, डराएको कामदै गरेको, अबला मेरो जगतमा के होला त भनेर म छटपटाउँदै गरेकोलाई प्रभु रक्षा गर्नुहोला, कसरी मेरो कल्याण हुन्छ त? प्रश्न विधि नि, कसरी प्रश्न गर्ने, त्यसरी प्रश्न गर्ने। अनि प्रश्न श्रोताको, गुरुको, आचार्यको प्रशंसा। कस्ता हुन्छन् त गुरुहरू, गुरुको महिमा वर्णन गर्दैछ 39 श्लोकले। सद्गुरुको स्वभाव होइन, यहाँ जुन गुरु शब्द आयो, यो गुरुले सद्गुरुको स्वरूप सम्झेर अनि सद्गुरु यस्तो हुनुहुन्छ हो, र यस्ता सद्गुरुलाई यसरी ब्रह्म जिज्ञासु श्री मेहराजले जसलाई जान्नै छ हो, उसका लागि हो नि त शास्त्र। जो सद्गुरु नै हो र जोसँग ब्रह्मलाई जान्नै पर्ने नै साधक छ, जो सद्गुरु पनि होइन र जोसँग विद्यार्थी पनि ब्रह्मलाई जान्नै पर्ने छैन, त्यसलाई यसले त्यति काम गरेन हो। शास्त्रको पनि एउटा स्थान हुन्छ नि त, त्यहाँ घटाउने सत्सङ्गमा चर्चामा यसरी सद्गुरुले श्री देवचन्द्रजीले हरिदासजीसँग जिज्ञासा राख्दाखेरि यसरी मेरो उद्धार गर्नु पर्यो। शङ्कराचार्यले गोविन्द भगवत्पादसँग प्रश्न गर्दाखेरि हो यसरी मेरो गर्नु पर्यो प्रभु भनेर त्यो लेभलका हो। राजा परीक्षितले शुकदेवसँग प्रस्ताव राख्दाखेरि हे गुरुदेव म कसरी तरौँ त, मुक्तिको उपाय के हो? जनकले अष्टावक्रसँग राख्दा हो। त यो परम्परा अनुसार ती सद्गुरुहरू ब्रह्मवेत्ता आचार्यहरू कस्ता हुन्छन्? शान्ता महान्तो निवसन्ति सन्तो वसन्तवल्लोकहितं चरन्तः तीर्णा स्वयं भीम भवार्णवं जना न हेतुनान्यानपि तारयन्तः। तीर्णा स्वयं, त्यहाँबाट हेर्नु, तीर्णा स्वयं भीम भवार्णवं जना, स्वयं तीर्णाः भीम भवार्णवं, भीम विकराल घोरम भीमं भयानकम। भीमको अर्थ के हुन्छ? घोर, भयानक, विकराल, तर्न नसकिने। कम भवार्णवम, तर्न नसकिने, जोसुकैले आँट गर्न नसक्ने भवरूपी अर्णव समुद्रलाई ये जनाः स्वयं तीर्णाः, भयङ्कर संसार सागरबाट जो स्वयं उत्तीर्ण भए हो, स्वयं तरे आफ्नो प्रज्ञा, आफ्नो साधना, आफ्नो अभ्यासद्वारा, र जो तर्यो उसले अर्को व्यक्तिलाई तार्ने सामर्थ्य राख्दछ। तर्नुपर्छ मात्रै भनेकोले त तर्न मात्रै सल्लाह दिन सक्छ, तार्ने सामर्थ्य कसले राख्छ? जो तर्न पनि जान्दछ हो, जो उड्न जान्दछ उसले अरूलाई पनि उडाउँछ नि। प्याराग्लाइडिङबाट हाम फाल्दाखेरि त्यहाँ एउटा उडाउने मान्छे हुन्छ, उसले अरूलाई पनि उडेकाले अरूलाई पनि उडाउन सक्छ उसले। त्यस्तै जो तरो, जो बुद्ध पुरुषले भगवत साक्षात्कार गरिसक्यो र जो आत्मामा उपलब्ध भइसक्यो, ब्रह्म साक्षात्कार जसले भइसक्यो, उसले राम्रो छात्र पर्यो भने, राम्रो साँच्चीकै तत्त्व जिज्ञासु साधक पर्यो भनेदेखि ख्याल ख्यालको यसो सुनेर गफसफ गर्ने त अब हजारौँ भइयो होइन, करोडौँ लाखौँ भयो, र साँच्चीकै मुमुक्षु नै हुनु पर्यो नि त। त्यसको लागि सारा जगतलाई चाहिँ तृणी गरेर जगत तृणीकृत्य यः मोक्षपथे गच्छति, संसारलाई झारको टुक्रो जस्तो मानेर चट्टै त्यागेर झार पो रहेछ भनेर यसो फ्याँके जसरी मोक्षको पथमा साँच्चै उपलब्ध भएको साधकलाई हो तार्ने भयो उसले। त न हेतुना अन्यान अपि तारयन्तः, हो स्वयं उत्तीर्ण भएको र अन्य व्यक्तिहरूलाई पनि न हेतु अहेतु न हेतु अकारणै स्वभावले नै संसर्गले नै जसको नजिक जानाले नै हो संसार रूपी सागरबाट तार्दिनेवाला जो बुद्धको नजिक जान्छ ऊ तर हो अब हो। चाहे कुनै व्यापारी जाओस्, चाहे डाका चोर जाओस्, नारदको नजिक जो पुग्छ त्यो तर हो। नारदसँग एकचोटि गफ हुनु पाउनु पर्यो उसको, हो कि होइन? नारदसँग एकछिन गफ गर्न उसले भ्याउनु पर्यो, बुद्धसँग एकछिन उभिएर गफ गर्न भ्याउनु पर्यो। त्यो अहेतुना नहेतुना अन्यानपि तारयन्तः, स्वाभाविक तार्दै गर्ने त्यस्ता शान्त शान्ता महान्त निवसन्ति सन्तः। यो सृष्टिमा त्यस्ता शान्त त्यस्ता महान महापुरुषहरू निवास गरेर कसरी निवास गर्दछन् भन्दा उदाहरण दियो दृष्टान्त, वसन्तवल्लोकहितं चरन्तः। मानव वसन्त ऋतुले लोकलाई कसरी हित गर्छ, सृष्टिलाई शीतलता प्रदान गर्छ। वसन्तले नयाँ बीज नयाँ जीवन प्रवाह गर्छ सृष्टिमा। सृष्टि ओइलाउँदै गरेको हुन्छ, सृष्टि सुक्दै गरेको हुन्छ, चिसाले जाडाले कक्रेर नि पातहरू झरेको हुन्छ। ला हो त सकियो होला कि क्या हो जस्तो जर्जर अवस्था बनाएको हुन्छ नि त हो। शिशिरले हेमन्तले शरददेखि सुरु भएको अनि वसन्तमा आइपुगेपछि फेरि नवजीवन प्रवाह हुन्छ सृष्टिमा। जसरी त्यसरी नै संसारको विषय वासना रागले व्यवहारले हो त्रिगुणले हो ज्ञानेन्द्रिय कर्मेन्द्रियको द्वन्द्वले लत्रिएको छरपष्ट भएको पात झरेको जर्जर भएको, अब त मेरो केही हुँदैन होला हो, मेरो त मुक्तिको उपाय पनि छ कि छैन, म त बा हुन्न कि भनेर जर्जर सुक्दै गरेको साधकलाई पनि यदि मौका मिलेको खण्डमा, किनभने प्रत्येक जीवमा उम्रिने सम्भावना त छ हो। सुक्खा ठाउँमा परेको बीज पनि पानी पर्यो यदि भने त त्यो उम्रिन्छ, उम्रिन्छ कि उम्रिँदैन? त्यस्तै जर्जरा अवस्थामा रहेको जीव पनि सद्गुरुद्वारा सिंचित हुन पायो भने त्यो उम्रिन्छ हो। सद्गुरु कस्तो हो भन्दा वसन्त जस्तो हो। वसन्तले जिन्दगीमा नयाँ बहार ल्याउँदछ भन्छन् नि लोकमा पनि हो। नयाँ विचार, नयाँ कविताहरू रचना हुन्छन् वसन्तमा हो, लेखकहरू जन्मिन्छन्, सृष्टिमा सङ्ख्या पनि वृद्धि हुन्छ, चराहरू बढ्दछन्, भौराहरू बढ्दछन्, विचारहरू बढ्दछन्। त्यस्तै प्रकारले वसन्तले जसरी नवजीवन प्रवाह गर्छ, त्यस्तै प्रकारले आध्यात्मिक नवजीवन प्रवाह गराउन सक्षम तपाईँ हे गुरुदेव, यस्तो तपाईँको स्वरूप छ र तपाईँद्वारा म मेरो रक्षा हुनुपर्दछ। तपाईँ अझै कस्तो सद्गुरु भने महामतीले भन्नुभयो नि, म त एउटा सुक्खा जमिन जस्तो जर्जर थिएँ, मलाई जोत्ने खन्ने भिजाउने सद्गुरुले गर्नुभयो। जोतेर खनेर अनि आफैले बीज पनि लगाएर अनि मलाई उमार दिनुभयो। हो त यस्तो हो, तेरो जीवन यसका लागि हो, र त सच्चिदानन्दको अंश हो भनेर मलाई सद्गुरुले के गरिदिनु भयो भन्दा जगाइदिनु भयो। हो, सुरुमा त म के थिएँ र यसो। त्यसरी नै सद्गुरुमा शास्त्रमा त्यो सम्भावना रहन्छ, यदि पात्र सही परेको खण्डमा ऊ उम्रिन सक्छ। त्यस्तै अयं स्वभाव स्वतएव यत्पर श्रमापनोद प्रवणं महात्मना सुधां सुरेश स्वयमर्ककर्कश प्रभावितप्तामवति क्षितिं किल। द्वितीयम् उदाहरणम्। जस्तो प्रकारले स्वयं अर्ककर्कश सुधांशु एषः प्रभावितप्ताम अवति क्षितिम अवति किल। स्वयं अर्क कर्कश, अर्क भनेको सूर्य, अर्क भनेको सूर्य, सूर्यले अत्यन्तै कर्कश गरेको तपाको गर्मीले नि अहिले यतिखेर ग्रीष्म ऋतुमा जस्तो सूर्यको प्रचण्ड गर्मीले तपाएर बडो छटपटी, न भित्र आउँदा सन्चो हुन्छ, न बाहिर जाँदा, न पानी पिउँदा, न पङ्खा खोल्दा। यो काठमाडौँमा त के गर्मी छ र होइन, अहिले तल चितवन झऱ्यो भने, झापा गयो भनेदेखि, नेपालगञ्ज गयो भनेदेखि हो, सूर्यको कस्तो तीक्ष्ण कर्कश गर्मीले सन्तप्त पृथ्वीलाई सुधांशु एष, सुधांशु भनेको सुधांशु चन्द्रमाश्चन्द्र इन्दु कुमुद बान्धव, सुधांशु चन्द्रमा, चन्द्रमाले जस्तै हो कसरी तापेको पृथ्वीलाई बेलुकी चन्द्रमाले शीतल प्रवाह गर्दछ। दिनभरि मान्छे छटपटाउँछन् अनि राति यसो निस्किन बाहिर आँगनमा आएर हो डोरीले बाँधेको खाटमा यसो आएर बेलुका ढल्किँदा अलिकति बाँचिन्छ कि गर्मी प्रदेशमा नि, मधेसतिर त्यस्तो चलन हुन्छ क्या, यसो बाहिर निक्लेर राति बस्दाखेरि अलिकति शीतल चन्द्रमाको शीतलता प्रवाह गर्छ। र सूर्यले जलाएको पृथ्वीलाई जसरी चन्द्रमाले शान्त गर्दछ प्रभु, हो त्यस्तै महात्माको स्वभाव भनेको चन्द्रमाको जस्तो हो। भवसागरले हो इच्छा कामना वासनाले सताएको, जलाएको, तडपाएको, वासना र भोकले छटपटाएको, अनेक कुण्ठा र अनेक व्यामोहले उद्वेलित भएको अनियन्त्रित असंयमित त्यस्तो जीवलाई मलाई नि म त्यस्तो छु र मलाई चन्द्रमाले सूर्यको कर्कश गर्मीलाई समन गरेर शीतलता प्रदान गरे जस्तै प्रभु अयम स्वभाव स्वतः एव यत्पर, महात्माहरूको त यो स्वतः स्वभाव हो। चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा,
चन्दनं चन्दनादपि शीतलं साधु सङ्गति।
चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा, चन्द्र चन्दनयोर्मध्ये शीतला साधु संगति, हितोपदेश अथवा कुनै नीतिवाक्य हो। लोकमा केलाई शीतल मानिन्छ? चन्दनलाई। चन्दन लेप गर्ने एकदम गर्मीमा चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा, चन्दनभन्दा अझै शीतल चन्द्रमालाई मानियो। चन्द्रमा के भयो? उपमान भयो। त चन्द्र र चन्द्रमा भन्दा पनि शीतला साधु सङ्गति, साधु पुरुषको सङ्गत गर्नाले, सत्पुरुषको सङ्गत, सत्पुरुषको वाणी श्रवण चाहिँ चन्दन र चन्द्रमा भन्दा पनि शीतल छ। त्यसकारणले महात्मनाम यः स्वभावः अयं स्वभाव स्वतएव यत्पर, स्वाभाविक स्वभाव हो कि श्रमापनोद प्रवणं महात्मनाम। अर्काको श्रम, कोही मान्छे श्रमले कुण्ठित छ हो, अब एकदम गर्मीले छटपटाइरहेको मान्छे स्वाट्टै भित्र आएर पङ्खामा अथवा एसीमा बस्यो भने मेहनत नगरी स्वतः शीतलता प्राप्त भयो नि उसलाई। किन कि शीतलता त्यहाँ थिँदै थियो, उसले फेरि शीतलतालाई किनेर ल्याउनु परेन, ऊ त्यहाँ आइदिए भइगयो। कुद्दै आएर बरको फेदमा बसिसक्दा उसलाई के भयो? शीतल भइदिएको। किनभने शीतलता बरको फेदमा उपलब्ध थिँदै थियो। त्यस्तै महापुरुषको वरिपरि जो शीतलता छ, जो सहजता छ, जुन हरेक समस्याको समाधान छ, त्यो त आएर स्वतः शरणापन्न भइसक्दा प्राप्त भइगयो। र उपस्थिति मात्रले, दर्शन मात्रले, दृष्टि मात्रले सबैलाई करुणा गर्न सक्ने, सबैको दुःख कष्ट हरण गरिदिन सक्ने हे महात्मन, तपाईँको त्यस्तो स्वभाव हो। र म कस्तो छु भन्दा म यस्तो दुष्ट हो। सन्तप्तं भवतापदावदनः ज्वालाविरेणं प्रभो। म कस्तो छु? तेस्रो लाइनबाट अन्वय हेर्नु हो। ब्रह्मानन्द रसानुभूतिकतिलै भूतै सुशीतै शीतै युष्मद्वाक्कलशोज्झितै श्रुतिसुखै वाक्यामृतै सिचय। सन्तप्तं भवतापदावदहन ज्वालाविरेणं प्रभो धन्यास्ते भवदीक्षणक्षणगते पात्रीकृता स्वीकृता। र तपाईको उपस्थिति, तपाईको सङ्गति, मानव गर्मीले छटपटाएको व्यक्ति चन्द्रमाको तल बसे जस्तो, मानव गर्मीले तडपिएको व्यक्ति ठुलो वटवृक्षको तल आएर शीतलता प्राप्त गरे जस्तो, र त्यस्तो तापेको संतप्तम, हे प्रभु, संतप्तम भवताप दाव दहन ज्वालाभिः, भवरूपी भवताप दाव, भवरूपी ताप हो, संसारको ताप रूपी दावानल अग्निले जलिरहेको हो, दावानल अग्निको तापले लप्काले पोल्दै गरेको, डढ्दै गरेको, म कालो भएको डढेर नि त्यस्तो ताप्दै गरेको म दीन हो, म दीन व्यक्तिलाई तपाईको म शरणापन्न छु, तपाई कस्तो भन्ने ब्रह्मानन्द रसानुभूतिका तिलैः, म यस्तो डढिरहेको शरणापन्न व्यक्ति प्रभु, तपाई ब्रह्मानन्द रसानुभवले युक्त, ब्रह्मानन्द रसानुभूतिका तिलैः पूतैः अत्यन्तै पवित्र भएको, सुशीतैः शीतैः अत्यन्तै पवित्र एवं सुशीतल हृदय, शीतल वाणी, शीतल दृष्टि, कस्तो? सुशीतैः शीतैः पवित्र शीतल अनि कस्तो निर्मल के युष्मत् वाक्कलशोज्झितैः, युष्मत् हजुरको तपाईको वाक्कलशोज्झितैः वाणी रूपी कलशद्वारा निश्रित वाक्कलशः उज्झितैः निश्रितैः, यहाँको गुरुदेवको वाणी रूपी कलशद्वारा निस्किएको कस्तो श्रुतिसुखैः वाक्यामृतैः, श्रुतिसुखै सुनिसक्ता सुख हुने, श्रुतिसुखैः सद्गुरुले एक थोक बोल्नुभयो, मजा आइगयो, शान्ति मिलिगयो। प्रत्येक वाक्यहरू बोलिरहँदा प्रत्येक वाक्यले हृदयको तापलाई उपशमन गराउनेवाला, कीदृशैः श्रुतिसुखैः वाक्यामृतैः वाक्यरूपी अमृतैः, मानौ ती प्रत्येक वाक्यहरू अमृत हुन्।
हो, सुकेको जर्जर मरुभूमिमा मानव ती वाणीद्वारा अमृत वृष्टि भइरहेको छ, जसले मानव जीवनमा नवचेतना प्रवाह गरिरहेको छ। ए अब त म पनि बाँच्छु कि जस्तो पो लाग्दैछ। हो, मेरो पनि बाँच्ने सम्भावना, जान्ने सम्भावना र स्वयंको अनुभव गर्ने सम्भावना र आत्मरूपमा उपलब्ध हुने सम्भावना सद्गुरुको प्रत्येक वाक्यद्वारा शीतल, प्रामाणिक, हितकारक, निस्वार्थ र अहैतुकी, यसबाट मलाई केही मिल्ला भन्ने अपेक्षा रहित निरपेक्ष ती ध्वनिद्वारा, वाक्यद्वारा प्रभु म दीन दुखीलाई पनि कस्तो धन्यास्ते करुणा गर वाक्यामृतै सेचय, ती वाक्यरूपी अमृतले मलाई सिञ्चन गरिदिनुहोस् प्रभु। म त सुकेँ, सुकेर म त माटो पो भइसकेँ, सुकेर म त काठ जस्तो भइसकेँ, हो, सुकेको काँस जस्तो पो भइसकेँ। कतिखेर हुर्र बलेर म सकिन्छु, विषयले जलेर नि जल्न मात्रै बाँकी छ। सानो अग्निको फिलुङ्ग प्राप्त हुने बित्तिकै एउटाले चुरोट खाएर फ्याँकिदियो भने पनि डढेलो लाग्छ नि। त्यो चुरोटको ठुटो कत्रो हो र बिचरा, सानो एउटा झिल्को भेट्दैखेरि म त बलेर भस्म हुन्छु होला। त्यस्तो जल्न आँटेको मलाई प्रभु तपाईँको वाक्यामृतले अमृत वर्षा गरेर सिञ्चत गरिदिनुहोस् कि हजुरको हो धन्यास्ते भवदीक्षण क्षणगते, ती धन्य हुन्, ते धन्याः धन्यास्ते, ती व्यक्तिहरू, ती साधकहरू, ती उपासकहरू हो, ती धन्य हुन् जसले भवदीक्षणम भवतः ईक्षणम भवदीक्षणम, ईक्षणम ईक्ष दर्शने धातु, ईक्षल्युट ईक्षणम, तपाईँको दर्शन, तपाईँको यसो हेराइ हो, तपाईँको जुन हेराइ कति क्षणगते मानौ एक क्षण पनि तपाईँको ईक्षण, तपाईँको कृपा दृष्टि प्राप्त गरे भने पात्रीकृता स्वीकृता, तपाईँले हेरिसक्ता तिनीहरूमा पात्रीकृता ते दुष्टापि पात्रीकृताः हो। अपिचेत सुदुराचारो भवते मामनन्यभाग, दुष्ट छ हो, महापुरुषको सङ्गतिमा आइपुग्यो, चाहे कुनै पनि प्रयोजनले होस्, नारदसँग बाटोमा मुठभेड भयो, बुद्धसँग बाटोमा मुठभेड भयो, र एकछिन नारदले हेरिदिनु भयो, एकछिन सद्गुरुले हेरिदिनु भयो, हो, जस्तो सुकै रिसाएर क्रूर भएर काट्न भनेर आएको होस्, एकचोटि प्राणनाथजीसँग भेट भएर गफ हुन पायो, हो, सद्गुरुसँग भेट भएर गफ हुन पायो भने त्यही पात्रीकृता। सद्गुरुको महापुरुषको दर्शनले नै त्यो व्यक्तिमा पात्रता उत्पन्न भयो र महापुरुषद्वारा त्यो जीव स्वीकृता, स्वीकृत पनि भयो, उसले शरण पनि प्राप्त गर्यो। र ऊ यदि मुमुक्षु यदि छ भने कन्डिसन के हो हाम्रो? साधन चतुष्टय सम्पन्न यदि ऊ हो र ऊ किन रोएको? अब जस्तो अहिले आयो नि छटपटाएको गरेको, केले छटपटाएको? आध्यात्मिक तापले हो। केले छटपटाएको हुनु पर्यो? म प्रभु मैले स्वयंमा उपलब्ध हुने सम्भावना राख्छु कि राख्दिनँ भनेर छटपटाएको। नारदसँग गएर हे नारदजी भिजा कसरी लगाउने भन्यो भने नारदजीले त्यहाँ के भन्नु, बुद्धले के भन्नु त्यसलाई, सद्गुरुले के भन्नु? यस्ता प्रश्न सद्गुरुहरूसँग गर्ने होइन। म कहिले 1 करोड कमाउँछु हे सद्गुरु भनेर हो। र देवचन्द्रजीसँग यस्तो प्रश्न गर्ने हो, नारद मुनिलाई भेट्दा यस्तो प्रश्न गर्ने हो। यदि कन्डिसन के हो पहिला हाम्रो? साधन चतुष्टय सम्पन्न हो, आत्मजिज्ञासाले भरिपूर्ण, तीव्र वैराग्य युक्त, समाधि षट्क सम्पत्ति युक्त साधकले हो, ब्रह्मवेत्ता सद्गुरुसँग गएर हे प्रभु अब मेरो उद्धार गरौँ भन्ने हो। गुरुको प्रशंसा पूर्व के भन्ने भन्दा तपाईको त दृष्टि मात्रले सारा सृष्टि तर्दछ अरे, मैले त्यस्तो सुने। तपाईले हेर्दिँदा मात्रै हो, तपाईको गाई चराउँदै मात्रै पनि कैयौँ मान्छे मोक्ष हुन्छन् अरे हो। तपाईको थालहरू धुँदैमा पनि सद्बुद्धि प्राप्त हुन्छ अरे। नारदजीको पूर्वजन्मको कथा आउँछ कि आउँदैन? महापुरुषहरूको यसो यज्ञमा छेउमा बसेर उब्रेको भातहरू खाँदा ओर्दा नै पनि सद्बुद्धि उपलब्ध हुन्छ हुन्छ अरे। र मलाई केही यसो आश्रय थोरै दिनु पर्यो, म कसरी तरौँ प्रभु? कथम तरेयम भवसिन्धुमेतम, प्रणाम गर, प्रार्थना गर, घुँडा टेकेर सद्गुरुलाई के भन्नु पर्यो? कथम तरेयम भवसिन्धुमेतम। यो प्रार्थना हो। यसलाई भगवानको अगाडि मठमा प्रार्थना गर्दाखेरि यो श्लोक त्वमेव माता भने जस्तो भन्दा हुन्छ यो हो। यो चाहिँ भन्नुपर्ने हो, प्राय सबै प्रार्थना हो।
माथिको पनि प्रार्थना हो।
कथम तरेयम भवसिन्धुमेतम का वा गतिर्मे कतमोऽस्त्युपायः जाने न किञ्चित् कृपया मां भो संसार दुःख क्षतिमातनुष्व। हे सद्गुरु, कथम अहम तरेयम, तरेयम तरेव तरेम, अहम कथम तरेयम लिङ्ग, प्रभु म कसरी तरौँ होला हो? किम तरेयम भवसिन्धुम एतम भवसिन्धुम अहम कथम तरेयम। हे गुरुदेव, म यो भवसागर संसार समुद्र कसरी तरौँ प्रभु? कावा गति मे भविष्यति, मे का वा गति भविष्यति, मेरो कस्तो गति होला, मेरो के गति होला प्रभु? हो, कतमोस्ति उपायः, कतमः उपायः अस्ति, केही उपाय छ त? यसको केही उपाय छ मलाई तार्ने, मेरो उद्धार हुने प्रभु केही उपाय छ? म त केही जान्दिनँ। अहम किञ्चित नजाने, म त केही जान्दिनँ। हो हे प्रभु, कृपया कृपया भो कृपया माम अव, कृपयाव छ नि त्यहाँ अव क्रिया छ, अवरक्षणे हो। कृपया माम अवतु अवतात् अवताम अवन्तु अव, हे प्रभु त्वं माम कृपया अव, तपाईँ मलाई कृपया रक्षा गर्नुहोस् प्रभु, बचाउनुहोस्। कहाँबाट? संसार दुःख क्षितिमा तनुष्व, संसार रूपी दुःख क्षिति, दुःख रूपी क्षयबाट मलाई के गर्नुहोस्, दुःखको क्षय गर्ने, संसार दुःख क्षितिम आतनुष्व, संसार रूपी दुःखको नाश गर्ने उपाय मलाई बताइदिनुहोस् प्रभु, म कसरी तरौँ। तितीर्षा, तितीर्षा हुनु पर्यो नि त हो। तितीर्षा भएपछि मात्रै, तितीर्षा माने तरितुम इच्छा, तर्ने इच्छा भएको साधकले सद्गुरुदेव भगवानसँग प्रार्थना गरो, प्रभु म कसरी तरौँ, मेरो के गति हुन्छ, त्यसको लागि उपाय के छ? तीनटा प्रश्न गर नि। हो प्रभु म कसरी तरौँ, तर्ने नै इच्छा हुनु पर्यो नि त। तितीर्षा नभएको व्यक्तिले प्रभु म कसरी मोटाउँ, हो कसरी बलियो हुँ, कसरी फेमस हुँ भन्दा त भएन। नारद मुनिलाई भेटेर लाताले भेट्न सक्छ, यस्ता कुरा गर्छस् मसँग यहाँ आएर बक भनिदिन्छन् नि सद्गुरुले, त्यस्ता कुरा गर भने। हो मेरो के गति हुन्छ, साँच्चै गति खोज्नु हुनु पर्यो नि त। म कसरी कति वर्ष कति युगसम्म यो सृष्टिमा छटपटाउने हो प्रभु, र मेरो लागि कल्याणको उपाय गरिदिनुहोस् भनेर प्रार्थना गर्ने मन्त्र हो यो। कसरी प्रश्न गर्नु पर्दो रहेछ, कसरी त्यो साधना चतुष्टय सम्पन्न मुमुक्षु तितीर्षु हो, निष्काम अद्वैतकांक्षी हो, तत्वानुग्राही साधकले कसरी सद्गुरु प्रार्थना गर्दो रहेछ र कसरी गर्नु पर्दो रहेछ भनेर चाहिँ हामीले यहाँसम्म सिक्यौँ। गुरु प्रशस्ति, गुरु प्रशस्ति। अब यसरी प्रार्थना गरेको विद्यार्थीलाई, साधकलाई, विद्वान मुमुक्षु शक्ति सम्पन्न साधकलाई अब सद्गुरुले कसरी उपदेश गर्नुहुन्छ हो? अब प्राणनाथजीलाई सद्गुरुले के भन्नुहुन्छ भन्ने कुरो चाहिँ अब हामी भोलि हो। अब प्रहलादलाई नारद मुनिले के भन्नुहुन्छ, सनकादिकले नारदलाई के भन्छन् त? नारदले गएर सोध्नुभयो नि सनकादिकलाई, कसरी धरतीको उद्धार गर्ने प्रभु भन्दा सनकादिकले चिन्ता नगर्नु, उपाय छ भनेनन्। नारदजीले सनकादिकसँग सोधेको हुनु पर्यो नि त। अब त्यसपछि भोलि सनकादिकले, सद्गुरुले, महामतीले के भन्नुहुन्छ भन्ने कुरो विचार गर्नु।